Alright, this is the 2007 Royal Enfield Electra 350. मान्छेहरूले भन्थ्यो नि ओल्ड is gold, यो पुरानो रोयल फिल्डको जस्तो भाइब नेपाली अहिले नेपालमा आएको नयाँ क्लासिकहरूको भाइब नै आउँदैन भनेर भन्थ्यो नि। So today I'm gonna test that. And सँगसँगै this is the I think sweetest क्या, यसको अहिले रेस्टोरेसन फुल रेस्टोरेसन भएको छ। This might not be the most modified Electra 350 in Nepal, but यसको तपाईँहरूले कलर कम्बिनेसन हेर्नु एन्ड यसको एउटा इन्ट्रेस्टिङ कुराहरू पनि छ क्या। सो आज म तपाईँहरूलाई राइड गरेर पनि देखाइदिन्छु एन्ड यसमा के के कामहरू भएको छ एन्ड यसको रेस्टोरेसन के के प्रोसेस भएको छ सबै कुरा गरिदिनेछु। You guys sit back, relax and enjoy this video.
Alright, big mans, केटाहरू, let's go. Oh my God, मेरो बाइक त धुनु पर्यो, दिनु पर्यो। फेरि अहिले बेलुका यस्तो फोहोर भइहाल्छ। पानी परिरहेछ अब फेरि। कसरी धुनु क्या होला मैले, घाम पनि लागिरहेछ दिउँसो, फेरि रुममा बसेको पसिनाले मर्न लागिरहेको थिएन, यस्तो पसिना बगिरहेछ। Alright, hello ladies and gentlemen, welcome back to the channel, or if you guys are new, welcome to my channel. Please hit that like and subscribe button if you like this kind of content. And you guys know it, अलिकति साउन्ड गुन्जिरहेको होला। So you guys know it, आजको भिडियो के को बारेमा हो भनेर होइन, अगाडि इन्ट्रो हेरेर थाहा पाइसक्नु भयो होला। एन्ड थोरै ब्याकग्राउन्ड कन्टेक्स्ट दिन्छु। हाम्रो ब्रोसँग चाहिँ, प्रयास ब्रोसँग चाहिँ मैले उता हाम्रो मुस्ताङको राइडमा, ट्रायम्फको राइडमा भेटेको थियो। एन्ड बाई the way त्यसको भिडियो कुकिङ हुँदैछ, सो स्टे ट्युन, एउटा मुभी नै आउँछ। ल भन्दा भन्दै पानी त परि नै पो हाल्यो त यार। एन्ड त्यहाँनिर मैले उसको बाइक चाहिँ भिडियोजमा, फोटोजमा देखेको, रिल्सहरूतिर फोटोजमा उसले देखाएको थियो मलाई। And I really like it क्या। त्यस्तो क्रेजी मोडिफाइड त गराएको छैन, बट मेरो जस्तो अलिकति कलरहरू यताउति मलाई कस्तो मिठो लागेको थियो क्या। So this will be the sweetest हुन्छ नि। I guess यो त इलेक्ट्रा होला यार, इलेक्ट्रा जस्तो लागेको थियो। So I was not even sure. मैले सबै कुरा अहिले गएर एकछिनमा बुझ्छु, तपाईँहरूलाई पनि बुझाइदिन्छु होइन। यता त कति ठुलो पानी परेछ यार भर्खर मात्र। सो सबै कुरा बुझाइदिन्छु होइन। I think this is the old is gold भन्ने धेरै मान्छेहरूले पैसा कुरा गर्थ्यो नि, लाइक पुरानो जस्तो फिल हुँदैन भनेर। Let's see guys, पुरानोको कस्तो फिल आउँदो रहेछ भनेर चाहिँ let's go. And even Sagar दाइले पनि भनिराख्नु भएको थियो, ब्रोको चाहिँ त्यो बाइकको चाहिँ धेरै तारिफ गरिरहेको थियो क्या, लाइक अहिलेको नयाँ आरीहरू त के हो र त्यो पो खतरा दिइरहेको थियो होइन। So let's go and find out how does it feels. And अर्को चाहिँ अघि यहाँनिर म अलिकति धेरै गेम खेलिरहेको थिएँ, सो अलिकति ढिला भयो, ब्रोलाई कुरा आयो होला। सो I'm sorry Prayas bro. यो do you guys know होइन, क्लास रोयल भन्ने पहिला एउटा गेम थियो नि, सो त्यो फेरि मैले खेल्न स्टार्ट गरेको थिएँ आफ्नो मोबाइलले पब्जी त्यति धेरै धान्न नधानेपछि। एन्ड 6 महिना जति भएको थियो। I'm so addicted क्या हुन्छ नि यसमा, because यो अलिकति फास्ट साइकल एकैछिनमा अब त्यो के भइहाल्छ क्या, के भन्ने अब एकैछिनमा गेम सकिहाल्छ क्या। एन्ड it is so हुन्छ नि engaging and addictive. Please don't play this, but if you got the time play it. म अघि मस्त लगाएर खेलिरहेको थियो, एकैछिनमा त्यो घामले यस्तो गर्मी भइरहेको थियो अनि बाहिर निस्केर खेलिरहेको थियो। फेरि ब्रोले कल गर्दा गर्दै म त एडिक्टिभ भएर त्यहाँनिर गेममा भुलिसकेछ रहेछ क्या। अनि आइसक्यो टोली, म ढिला भइसक्यो। सो let's go, यहाँ कतै छ भनिरहेको थियो। So let's go, how does the bike look. मैले हेरेको छैन यार अहिलेसम्म, मैले हेरेको छैन। अस्ति नै उता बाइकर्स क्याफेमा नि देखेन होला यार, त्यहाँ हाम्रो भिडियो प्रिमियरको दिनमा भिडियो प्रिमियर पनि भएको थियो हाम्रो, त्यो पनि तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ ट्रायम्फ नेपालको अफिसियल पेजमा होइन। यहाँ चाहिँ पानी खत्रै परिरहेको रहेछ। ओहो के छ, पुरै जोगाएर राखिदिएको।
त्यो मैला भइहाल्यो, अलिअलि पुछिहाल्छ।
अलिकति माथिसम्म परेको थिएन भने फेरि यहीँ एरिया मात्रै परिरहेको रहेछ हो।
परेको यहाँ त भर्खरै
अह कति स्लो रे भएको यार।
आएको जस्तो देख्दो रहेछ।
यो मेरो गो टु प्लेस हो क्या, बाइकको भिडियोहरू म यहीँ बनाइरहेको हुन्छ क्या सधैँ।
So alright everyone, finally here it is after a long time. हाम्रो धेरै डिस्कसन चलिरहेको थियो यसको बारे, यो भिडियोको बारेमा। एन्ड फाइनली मैले तपाईँहरूलाई पहिला प्रमिस गरेको जस्तै अब हाम्रो चाहिँ मेरो च्यानलमा चाहिँ धेरै तरिकाको भिडियोहरू आउँछ भनेको थिएँ नि। रिभ्यू मात्रै नभएर, अरू नयाँ आएको बाइकहरू मात्रै नभएर पुरानो बाइकको पनि फेरि अलिकति हामीले मोमेन्ट्सहरू चाहिँ रिलिभ गरौँ भनेर। सो आज हामीसँग छ, अघि नै मैले अगाडि सुरुमा भनेको जस्तै 2007 मोडलको इलेक्ट्रा 350। सो धेरै मान्छेहरूले पहिल्यैदेखि पुरानो बाइक भनिरहेको थियो, जस्तो हामीले पुरानोको पनि भाउ नै लिएर आएको छ आज। सो यस कस्तो फिल हुँदो रहेछ त्यसको बारेमा कुरा गरिदिन्छु। बट यो सुरुमा थोरै यो पेन्ट जब यताउतिको बारेमा पनि कुरा गरिदिन्छु। This is अलिकति स्टक होइन, यो छुट्टै, यो चाहिँ पहिला ब्ल्याक थियो अरे होइन। सो अहिले के कस्तोसम्म हाम्रो ब्रोलाई पनि ल्याएर कुरा गरिदिन्छु। बट यो सुरुमा चाहिँ मलाई यसको भिन्टेज बाइक भन्ने बित्तिकै यसको यो भाइब चाहिँ दामी लागेको छ। अनि first of all I wanna say कि यो चाहिँ एकदम यसको जब चाहिँ जुन 2007 को मोडल छ नि, सो यत्तिको कन्डिसनमा लिएर आउनु, यत्तिको यो नयाँ बाइकभन्दा दामी टल्किरहेको छ क्या। सो यस्तो रेस्टोरेसन गर्न सक्नुलाई चाहिँ I think फर्स्टमा चाहिँ I wanna give huge applause to them हुन्छ नि, धेरै राम्रो जब गरेको छ। सो या केही ढिला नगरिकन यो के के भयो कस्तो भयो तपाईँहरूलाई पनि जान्नु मन छ, यो कसरी कहाँबाट यस्तो आइडिया आयो भनेर बुझ्नु मन छ भने चाहिँ हाम्रो ब्रोलाई म बोलाइहाल्छु। प्लिज प्रयास ब्रो, यता once again welcome to my vlog. So bro, हामी चाहिँ अस्ति नै मुस्ताङको राइडमा भेटेको थियो होइन, मेन सो एट्र्याक्सन यहाँनिर छ।
हजुर।
थोरै इन्ट्रो दिउँ न त हाम्रो,
I'm Prayash Bharati. So this is my bike, 2007 को Electra.
कति भयो ओन गरेको?
Few months, त्यस्तो बेसी भएको छैन, त्यस्तो भएको छैन।
ए त्यस्तो धेरै भएको छैन यही बाइक चाहिँ, पर्टिकुलर यही बाइक चाहिँ।
या,
सो यो बाइक चाहिँ धेरै मान्छेहरूले अब क्वेसन पनि गर्ला कि लाइक हामीले पनि यस्तो गर्न मन लाग्यो भने, like first of all like उनीहरूलाई पनि कतिलाई मन रहर हुन्छ नि, लाइक पहिला आफूलाई पनि त रहर नै भएर त गरिरहेको होला नि होइन। सो if they want, तिमीलाई चाहिँ सुरुमा त्योभन्दा चाहिँ अगाडि चाहिँ कहाँबाट यस्तो इन्ट्रेस्ट आयो कि आफूलाई कस्तो खालको बाइक मनपर्छ?
म पहिलेदेखि रोयल एनफिल्ड नै कुदाउँथेँ, लाइक अझै पुरा 500 थियो त्यो पछि सो I bought this, अझै पुरानो कुदाउनु मन लागिरहेको थियो
ए पहिलादेखि भिन्टेज बाइकहरू मनपर्ने, लाइक यस्तै खालको त्यो आफ्नो टेस्ट हो होइन।
पहिलेदेखि। यस,
अब पहिला मलाई यो बाइक एकचोटि किन्नु मन थियो, सो मैले किनेँ। अब चाहिँ अलिकति मन त्यस्तो त्यस्तै यस्तो कुराहरू चाहिँ एउटा पिस सो पिसहरू चाहिँ मलाई दामी लाग्ने गरेको छ। सो यस्तो बाइकहरू चाहिँ अनि यो चाहिँ कहाँबाट के आइडिया आयो, सबै फुल रेस्टोरेसन गरेको
फुल रिस्टोर गरेको, इच एन्ड एभ्री पार्ट सबै ब्रान्ड न्यू छ।
यसको? त्यसो भने सबै पार्ट्सहरूदेखि लिएर इच एन्ड एभ्री कुराहरू चाहिँ अगाडिदेखि पछाडिसम्म चल्ने जति त राखिहाल्छ, बट नचल्ने जति सब रेस्टोरेसन गरेको होइन।
यस,
सो स्टिल अनि अघि हामीले यहाँनिर देखिरहेको थियो, स्टिल त्यहाँ टुल बक्समा चाहिँ टुलहरू सबै लिएर हिँडिरहेको छ।
टुल्सहरू छ, टाइम टाइममा बिग्रिबस्छ यो। अनि
सो पुरानो बाइकहरू चलाउनु फेरि it's not easy, सबै रिस्टोरै गरे पनि होइन। सो जस्ट लाइक माइन्ड मेरो पनि कहिले कोही कोही बेला के के बिग्रिरहेको हुन्छ, आफूले नै धेरै माइन्डमा राखिराख्नु पर्ने हुन्छ, कुन चाहिँ बाइक कहाँनिर मेरो कुन चाहिँ पार्ट चाहिँ के कस्तो कन्डिसनमा छ र चेकअप गरिराख्नु पर्ने हुन्छ कि आफैले। सो फुल रेस्टोरेसन भएको छ। सो र यसको के के काम के के जब गरेको छ हामीले त्यसको बारेमा कुरा गर्छौँ। I think starting from the paint job, so it's looking beautiful होइन। लाइक अब यो कस्तो खालको पेन्ट जब, लाइक कुन कलरको भन्छ यसलाई हामीले?
अब यसलाई एक्ज्याक्ट त थाहा छैन, नेभी ब्लू भनौँ न।
नेभी ब्लू।
या,
अनि थोरै अलिकति फेरि अर्को एङ्गलबाट हेऱ्यो भने पर्पलिस है, त्यो त रातितिर डार्क देख्छ यो, खास चाहिँ अलिक डार्क कलर भनौँ न, मेरो पनि डार्क ग्रिन छ, यो चाहिँ dark blue or you can say forest blue, navy या त्यस्तो खालको छ।
हेऱ्यो भने पर्पलिस छ। हजुर, navy
सो it's sweet होइन, कलर चाहिँ एकदम दामी छ यहाँ ट्याङ्कमा अनि यता त्यो साइड कभरतिर। एन्ड सो थोरै यसको अरू बाइकको पार्ट्सहरूको बारेमा पनि कुरा गरिदिउँ न। यसको इन्जिन पनि अलिकति इन्ट्रेस्टिङ छ भने चाहिँ लेट्स अगाडि यतापट्टि आउँ। सो इन्जिनको पनि यहाँनिर तिनवटा कम्पार्टमेन्टहरू छुट्टै छुट्टै हुन्छ अरे कि यो बाइकको चाहिँ, मैले भर्खरै ब्रोबाटै थाहा भयो होइन। सो जस्तै अब यहाँनिर एउटा मेन अब यो चाहिँ पुस रड खालको स्टाइलको पहिलाको बाइक भइहाल्यो, अनि सँगसँगै यो चाहिँ गियर बक्स भनेको होइन, 5 स्पिड गियर बक्स यहाँनिर छुट्टै रहेछ यसको कम्पार्टमेन्ट, अनि उतापट्टि चाहिँ क्लच एसेम्ब्ली।
गियर बक्स, क्लच हाउस,
यसको चाहिँ अनि यो बनाउनु पऱ्यो भने छुट्टै छुट्टै कम्पार्टमेन्ट ठ्याक्कै निकाल्न मिल्छ भनेको होइन त।
तिनवटा डिफ्रेन्ट पार्ट्स एकैचोटि डिफ्रेन्ट डिफ्रेन्ट गरेर निकाल्नु मिल्छ, not अहिलेको जस्तो
so अहिलेको जस्तो होइन, सबै त्यो फेरि सबै फेर्नुपर्छ।
केही बिग्रियो भने डङ्गै निकाल्नुपर्छ, खोल्नुपर्छ।
So that is interesting. And अघि न स्टार्ट गर्नेको नि यसको तरिका डिफ्रेन्ट रहेछ होइन। सो डिकम्प्रेसर के भन्दो रहेछ त्यो पनि मैले त अहिलेसम्म चलाएको थिइनँ यार यस्तो बाइकहरू। So first time learning this. यसको त अनि अहिले त ब्रोसँग पनि मैले थोरै च्याटिङ गरेँ होइन। सो जतिमा किनेको यताउतिको कुरा गर्नु भन्दाखेरि नि यसको त इभन भ्यालु चाहिँ बेसी हुँदै जान्छ भन्छ। सो रिसेल
रिसेल भ्याल्यु राम्रो छ कम्पेयर टु अहिलेको रोयल एनफिल्डहरू, क्लासिकहरूभन्दा।
सो त झन् ओल्ड स्कुल भइहाल्यो यो बाइक होइन। सो त्यो not only यो हाम्रो रहरको लागि मात्रै होइन कि मान्छेहरूले एउटा प्यासनको लागि मात्रै होइन, यो त इन्भेस्टमेन्टको रूपमा पनि हेर्न सकिँदो रहेछ नि होइन।
प्यासन। हजुर,
बाँकी त अब सबै सस्पेन्सनहरू I think सबै कुरा राम्रोसँग काम गर्छ होला। एन्ड एउटा इन्ट्रेस्टिङ अघि हामीले इन्जिनकै कुरा गर्दाखेरि यहाँनिर यो के छ, यो पुस रडको पनि एउटा क्लियर कभर राखेको रहेछ यार। हामीले क्लियर केस क्लचमा देख्थ्यौँ पहिला होइन, क्लचतिर यसको अलिकति अहिले पछि म देखाइदिन्छु गोप्रोबाट पनि अलिकति दामी। यसको अरू काम चाहिँ के भएको छ हाम्रो यो क्लासिक के अरे क्लासिक र सरी इलेक्ट्रा यो नर्मल भन्दा चाहिँ अरू हामीले केही काम गरेको छ।
जस्ट एउटा ह्यान्डल बार फेरेको छु, सिट अलिकति काटेर कभर फेरेको छु, न त स्टक एभ्रिथिङ।
सो पुरै स्टक छ बाइक चाहिँ।
हजुर,
ह्यान्डल बार चाहिँ अलिकति डिफ्रेन्ट छ, थोरै अप माथि रहेछ होइन।
For comfort.
अनि यो सँगसँगै सिट पनि थोरै काटेको यस्तो।
हजुर, काटेको, अलिकति काटेको मात्रै त्यति हो।
ओके नाइस है, जे होस् देख्न चाहिँ दामी स्विट देखेको छ क्या। बाँकी चाहिँ सबै कुराहरू अब स्टक नै, टायर्सहरूदेखि लिएर सबै कुरा।
19 इन्च
सो 19 9 अगाडि पछाडि नै, अनि वाल्सहरू पनि ठुलो, पुरानो बाइकहरूको कति ठुलो वाल आउँदो रहेछ टायरको वालहरू। सो हाइट एकदम ठुलो छ। एन्ड यो एउटा कुरा चाहिँ हामीले बिर्सेको छ। सो हाम्रो भ्युवर्सहरूले एकचोटि होइन, if they want to restore like हुन्छ नि रोयल फिल्ड यस्तो यस्तो बाइकहरू, एन्ड अरू त क्लासिक अरू बाइक्सहरू पनि हुन्छ होला नि त्यहाँनिर त, अनि कन्टिनेन्टलहरू पनि भनेको सुनेको थियो रोयल फिल्डहरूको।
हजुर, सबै हुन्छ रोयल एनफिल्ड।
सो उनीहरू if they also want यस्तै बाइक्सहरू, अरू पुरानो बाइक्सहरू रिस्टोर गर्न मन लाग्छ रोयल फिल्डको भने कहाँनिर कन्ट्याक्ट गर्दाखेरि हुन्छ?
ट्रु ब्रदर्स वर्कसप भन्ने छ।
ट्रु ब्रदर्स वेस्टको
यस, ट्रु ब्रदर्स वर्कसप, त्यो चाहिँ डल्लुमा छ।
डल्लोमा location,
The main mechanic is Farooq दाई।
फारुक दाई।
हजुर, उसले गरिदिएको सबै दाइले।
डल्लो भन्ने कुन कुन एरियामा पऱ्यो?
त्यो स्वयम्भू जाने बाटो, नयाँ बजारभन्दा अलिक छेउमै छ।
ए स्वयम्भू जाने बाटोमा। ए ओके ओके, नयाँ बजारको छेउमा छ अरे होइन गाइज।
गुगल म्याप्समै छ, true brothers workshop.
गुगल म्याप्समा true brothers Workshop हान्नुभयो भने सो त्यहाँनिर चाहिँ तपाईँहरूले यो रोयल फिल्डको चाहिँ दामी गर्न सक्छ। So okay, thank you bro. अनि एकछिन यसको यो बाइकको बारेमा भयो। एन्ड म तपाईँहरूलाई यसको थोरै वाक अराउन्ड पनि गोप्रोबाट दिन्छु। एन्ड पानी पनि पर्नु लाग्यो, हामी यो क्यामेरा अफ गरिहाल्छौँ। यसको क्लोजअप सर्टहरू म लिन्छु एन्ड तपाईँहरूलाई आइरहेको पनि होला। एन्ड सँगसँगै यसको म थोरै राइड पनि गरिहेर्छु कस्तो फिल हुँदो रहेछ भनेर। एन्ड यो मैले अहिलेसम्म यस्तो पुरानो बाइक चाहिँ चलाएको छैन। यस लाइक 2007को मेबी R15 चलाएको होला त्यो भर्जन 1। यो टायर्सहरू एकदम ठुलो भएको भएर ग्राउन्ड क्लियरेन्स पनि एकदम राम्रो छ। हाम्रो ब्रोले मुस्ताङ के अरे मनाङ पनि लिएर गएको अरे, एकदम दामी पर्फर्म गऱ्यो त्यहाँनिर पनि भनिरहेको थियो। एन्ड यो चाहिँ अहिले म तपाईँहरूलाई गोप्रोमा देखाइदिन्छु है त, यहाँ क्लोजअप पनि आइरहेको होला, त्यो क्लियर एकदम दामी रहेछ। सो that's it. यसको एकचोटि हामी साउन्ड सुन्नेछौँ एन्ड त्यस पछाडि चाहिँ we're gonna ride it.
Alright, so here is the bike. And अघि मैले त्यो क्लोजअपमा देखाउन पाएको थिएन होला, सो क्लोजअपमा देखाइदिन्छु। यहाँनिर हेर्नु न, यो हाम्रो पहिला पहिला क्लियर क्लच देख्थ्यो नि, त्यस्तो होइन, यो चाहिँ पुस रडको पनि यहाँ क्लियर, कस्तो भिन्टेजमा पनि युनिकनेस छ क्या। अनि यो 5 गियर बक्स भनेर यहाँनिर लेखेको छ, यस गियर बक्स र उतापट्टि क्लच एसेम्ब्ली। अनि यो तिनवटाको यो मोबिल अनि यो गियर ओइल हामीले त्यो उतातिर देख्थ्यो नि लाइक बजारमा, मैले चाहिँ चेनमा हाल्न युज गर्थेँ नि। सो गियर ओइल चाहिँ यहाँनिर युज हुन्थ्यो पहिला पहिलाको बाइकहरूमा। सो गियर ओइल यसको लागि छुट्टै हाल्नुपर्छ र यसको लागि छुट्टै मोबिल, अनि उताको लागि के अरे क्लचको ओइल छुट्टै लाग्छ अरे क्या। सो त्यस्तो खालको हुन्छ अरे क्या यसको होइन, छुट्टै छुट्टै। अनि हाम्रो ब्रोले चाहिँ के को मोबिल युज गर्छ भन्थ्यो। एन्ड यसको चाहिँ पुरानो बाइकहरूमा चाहिँ मैले अघि इन्ट्रेस्टिङ देखेको चाहिँ यहाँ अब पुरानो बाइकहरू प्रायः सबैको पछाडि पनि गियर ढ्याक्क हान्नु मिल्थ्यो नि त होइन। सो यसको चाहिँ यहाँनिर अगाडिको मात्रै राखेको रहेछ। So that is nice. I don't know यो कुन चाहिँ बाइकको हो यो?
यो क्लासिक 500।
ए क्लासिक 500को। त्यसमा चाहिँ फ्रन्ट मात्रै आउँछ, त्यसमा चाहिँ फ्रन्ट मात्रै आउँछ।
उता क्यालकाटा दिल्लीबाट लिएर आएको।
Nice. So Classic 500, so looks super beautiful कि गाइस। अनि यसको टायरको वालहरू पनि पहिलाको भिन्टेजको होइन, 325 इन्चको, 19 इन्चको। एन्ड पछाडि चाहिँ कतिको यो 350को, 350 इन्च, 3.50 इन्च एमआरएफको वाल चाहिँ कति ठुलो क्या, अगाडि पछाडि नै 19 19 इन्चको रहेछ। अनि सँगसँगै वाल पनि ठुलो हुँदो रहेछ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ क्या दामी अग्लो छ भनौँ न। Seat looks nice, brake light हेर्नु vintage. And yeah that's it. And यो कम्प्रेसरको एउटा कुरा देखाउन खोजेको बिर्सेको अघि हामीले, यो कम्प्रेसरको चाहिँ यहाँनिर तपाईँहरूले के हुँदो रहेछ भने यस डाइरेक्टली यहाँनिर यो क्लचको जस्तै यहाँनिर हेर्नु है तपाईँले, यस्तो हुँदो रहेछ क्या। सो यसमा चाहिँ भित्र अब यो पिस्टनमा चाहिँ एयर टाइट भएर बसिरहेको हुन्छ अरे। सो त्यो गर्दाखेरि चाहिँ हामीले यहाँनिर यो स्टार्ट गर्न यो गाह्रो हुन्छ क्या यो थिच्नको लागि। सो यो यस्तो गरिसकेपछि यो हावा लिक हुन्छ अरे यहाँबाट, अनि त्यो भइसकेपछि सर्लक्क ल्याएर जान्छ नि। सो स्टार्ट गर्न सजिलो हुन्छ। अहिले म देखाइदिइहाल्छु त। So let's up on it and I will show you guys कस्तो रहेछ भनेर। Everything looks super fresh. Alright, so यो भयो होइन। अब यसलाई यहाँनिर यो थिचेर सुरुमा यतिकै लानलाई फेरि गाह्रो हुन्छ क्या हान्नलाई, किक हान्नलाई। अनि यो यस्तो गरिसकेपछि सुरुमा एक गियरमा छ। ओके, यो भयो। अब यस फाइनली यसको आइडल कति स्लोमा हुने कि, त्यही माथि यहीँनिरबाट हातले एडजस्ट गर्नु मिल्छ होइन, कार्ब भइसकेपछि। Yeah, let's go. Alright, here we go. त्यहाँ ग्लोभ्स होला यार। Let's go. Gear चाहिँ नर्मल छ है हाम्रो बाइकहरूको जस्तै। ल यसको आइडलिङ के स्टार्ट अफ हुनु लागेको जस्तो लाग्ने क्या यतिको। Wow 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 man, what a sweet feeling क्या। वाउ, 2007 को बाइक चलाइरहेको छु क्या म, यस्तो दामी, कस्तो दामी फिल भइरहेको छ क्या। This poster also, मैले त्यो हाम्रो नयाँ क्लासिकहरूको भिडियोमा नि भनेको थिएँ नि, यो पोस्टर चाहिँ अलिकति अझ, किनकि यसको फुटपेक्स अगाडि छ होइन, अनि पोस्टर चाहिँ अलिकति योभन्दा तल हुँदाखेरि चाहिँ अझ माथि भइदिएको हो यो this is the perfect one क्या म्यान। अनि यसको साउन्ड पनि छुट्टै। I'm in love with this machine के man, I'm in love with this machine के। अलराइट, यसको चाहिँ ब्रेक्स पनि अस्ति नयाँ नयाँ रिबनको चाहिँ बरु ब्रेक्स हालेको थियो अरे क्यालिबर होइन। It's not about how fast you can go के, यसमा चाहिँ लाइक टक्क लाएर आरामले। वा, मैले यो अब थोरै बेर चलाएको भएर मलाई मन परेको त्यो भाइब्रेसन्सहरू पनि होइन, डेली चलाएपछि मेबी कतिलाई इरिटेटिङ लाग्न सक्छ। एन्ड this is not उसको चाहिँ डेली राइड चाहिँ होइन अरे, अस्ति नैसम्म चाहिँ एक्सपल्स थियो एन्ड त्यो चाहिँ अहिले बेचेर अहिले चाहिँ यो डेली गरिरहेको छ अरे। अब धेरै टाइमको लागि पनि होइन, अब बाहिरको प्लान गरिरहेको छु भनिरहेको थियो। And he is not planning to sell this bike. अरू मेबी खतरा प्राइस आयो भने I don't know, but seat पनि त्यहाँ तल काटेको भएर ठ्याक्कै त्यहाँ सिटमा बस्नको लागि नि एक ठाउँमा टक्कै यसको प्लेस छ क्या। I like it man, I like it. Everything works है, हेडलाइटदेखि लिएर साइड लाइटदेखि लिएर सबै कुरा। Thumb is definitely so beautiful यो पुस रड मेसिनको। Let's ride it है फर एकछिन, मलाई इन्जोय गर्नु दिनु है त। I will ride it. Wow, wow, pickup is there man. Horn, everything works. Battery सकेछ मेरो गोप्रोमा। सेल्फ स्टार्ट पनि छ है, त्यो चाहिँ अघि मैले भन्नु बिर्सिरहेको रहेछु, मेरो गोप्रोको ब्याट्री सकेर। So it's pretty smooth man, हुन्छ नि, त्यस्तो भाइब्रेसन छैन। अनलेस यो के अरे नयाँको रिबन जसरी चलाउने होइन क्या यो भनेको, त्यो बाइक पनि कस्तो हो त्यो पनि बुझ्नुपर्छ हामीले होइन। इट्स यस्तै गल्लीमा चलाउन चाहिँ मजा आउँछ क्या आरामले, हाम्रो ब्रोले भन्दै थियो होइन। So like you don't rev it hard क्या, हार्ड रेभ गर्नको लागि होइन क्या यो, टक्क लगाएर रेभ स्लो रेभ गर्ने होइन। यो गियर चाहिँ बिचमा मैले त्यो हाम्रो बाइकहरूको छोटो हान्दाखेरि पनि लाग्छ नि त, सो यसको चाहिँ अलिकति धेरै लामो हान्नुपर्ने रहेछ, सो बिच बिचमा म अड्किरहेको छु। It's not about you कति रेभ गर्छ, कति रेभ, कति कति थाउजन्ड आरपिएममा तिम्रो बाइक जान्छ भन्ने होइन क्या। It's about यो लङ स्ट्रोक इन्जिनको पन्च चाहिँ I really love हुन्छ नि यो लङ स्ट्रोक इन्जिनको पन्चहरू चाहिँ। सो let's not धेरै चाहिँ नचलाऊँ। I think हामी यहाँबाट यताभित्र एकछिन चिया खाने ठाउँमा जान्छौँ होला। Yeah, it's not for the high revving, but it's really sweet man. उताभित्र जाउँ है त। वा, इलेक्ट्रिक स्टार्ट पनि हुन्छ यसमा। So it's really nice man. Yeah, it's really nice ride man, I like it. Yeah, overall I like it. If कुन चाहिँ त्यो के हो, Two Brothers, Two Brothers.
True Brothers.
So if you also wanna do some kind of this kind of modification, please contact them. And अरू मोडिफिकेसन मात्रै नभएर, रेस्टोरेसन मात्रै नभएर बनाउँदा पनि सर्भिसिङदेखि लिएर everything.
सबै सर्भिसिङ एभ्रिथिङ।
So he trust there and I think we can trust him. So this is the end of this vlog. If you wanna add something? No? No? Okay. This is the end of this vlog, Royal Enfield Electra 350 2007 ko model, and I really like it man.
So thank you so much for watching. See you guys next one. Bye bye. Peace.